उहाँहरू नै मेरो तर्फबाट जवाफ दिनुहुन्छ, उहाँहरू मसँग हुनुहुन्छ, यो कुरामा ढुक्क रहनुहोस्।
भनेपछि त्यो स्ट्यान्डबाजी के अरे त्यो एउटा स्क्रिप्टेड हो त।
अनि हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङले समय खर्च नगर्नु, मिडिया स्टन्ट नगर्नु, म भेट्दिनँ भनेको चाहिँ तपाईँले पढ्न बिर्सिनु भयो कि भ्याउनु भएन? मैले तपाईँलाई पनि प्रश्न गर्नु पर्ला नि।
त्यो त ठिक छ, गर्न पाइन्छ, तर कोसिस उहाँहरूको जारी छ। हर्क साम्पाङ, रवि, बालेन शाह, कुलमानलाई जसरी मिलाउनु भयो, मतलब रविलाई मिलाउनु भयो, कुलमानलाई मिलाउनु भयो, चाहिँ बालेनलाई मिलाउनु हो, त्यसरी नै हर्क साम्पाङलाई पनि मिलाउने हो, जोड्ने हो र नयाँ तागत देखाउने हो, पुरानोहरूलाई नयाँ शक्तिको एउटा चाहिँ चमत्कारिता देखाउने भनेर त्यसरी उहाँहरू लागि परिराख्नु भएको छ।
उहाँहरू लागि परिराख्नु भएको छ, त्यो एउटा त्यो उहाँहरूको व्यर्थता मात्रै हो, त्यसले चाहिँ मूर्त रूप पाउँदैन। हाम्रा चाहिँ श्रद्धेय अध्यक्षज्यू आफ्नो भनाइप्रति, आफ्ना भिजनप्रति, आफ्ना बोलेका कमिटमेन्टप्रति सदैव विश्वस्त हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ र हामी उहाँसँग छौँ।
के थाहा बा राजनीतिक हो, राजनीतिक यो संस्कार त पुरानो एउटा हेर्दै आएको हामीले, आज काट्छु मार्छु कटक्ष विरोध गर्ने, भोलि हातेमालो गरेर मिलेर जोडेर होइन, आफ्नो सांसदहरू जोडेर पार्टी जोडेर फेरि सरकार चलाएको पनि देखेका छौँ। भोलि फेरि बालेन शाहले हर्क साहब, हर्कजी तपाईँ प्रधानमन्त्री खानुहोस् ल, म छोडिदिएँ, तर आउनुहोस् मिल्नुहोस् भन्नु भने बा हर्क साम्पाङ पनि जानुहुन्छ भन्ने एउटा सम्भावना त्यस्तो पनि छ क्या।
हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले, श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूले स्पष्ट भन्नुभएको छ, बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेले जनताको अगाडि उभिएर आजको दिनमा एमसिसी मुर्दाबाद भनेर सामूहिक रूपमा भन्नुभयो भने मेलमिलापको एउटा वातावरण बन्न सक्छ। तर उहाँहरू हिजो एमसिसीको विरोध जनताले गरिरहँदा जनतालाई साथ दिए जस्तो चाहिँ गर्ने, जनतालाई उकासे जस्तो चाहिँ गर्ने, तर एमसिसी विरुद्ध ड्राफ्ट बनाउन सहयोग गर्ने भूमिकामा उहाँहरूको पनि काहीँ न काहीँ रोल छ भन्ने कुरा त आज उहाँहरूको व्यवहारले गर्दा थाहा भयो नि त। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा पुनर्बहाली गर्नुपर्छ भनेर सबैभन्दा धेरै पूर्वबाट कसरी आन्दोलन गरेको छ भने, कुलमानको पक्षमा आन्दोलन गरेको छ भने त्यो हर्क साम्पाङ हो। कसरी चाहिँ हर्क साम्पाङ कुलमान घिसिङको विरोधी हो? कुलमान घिसिङलाई राम्रो एउटा राष्ट्रको राम्रो कर्मचारी भनेर समर्थन गर्ने व्यक्ति कोही छ भने त्यो हर्क साम्पाङ हुनुहुन्थ्यो आजको मितिसम्म। तर उहाँले एमसिसीको विरोध नगरेका कारणले गर्दा बाहिरबाट आएको परियोजना तपाईँको नेपाल सरकारले स्वीकार गर्यो। नेपाल सरकारले स्वीकार गरेको त्यो परियोजनालाई कार्यक्रम ड्राफ्ट गराउन नेपाल विद्युत प्राधिकरणलाई दियो ऊर्जा मन्त्रालयले। नेपाल विद्युत प्राधिकरणले त्यो कार्यक्रम ड्राफ्ट गरेर फेरि पुनः ऊर्जा मन्त्रालयलाई फिर्ता गर्यो। ऊर्जा मन्त्रालयले नेपाल सरकारलाई दियो र नेपाल सरकारले त्यो कार्यक्रम संसदमा पेश गरेर पास गरेको हो नि। अनि यसमा कुलमान घिसिङज्यूको भूमिका छ कि छैन? छ भने छ भन्ने हो, छैन भने छैन भन्ने हो। द्वैत चरित्रको कुरा नगर्ने हो। कुलमान घिसिङज्यूबाट चाहिँ आदिवासी जनजातिको छोरो हो, उहाँ स्पष्ट हुनुपर्छ। मेरो पार्टी होइन भन्ने हिजोसम्म एक महिना अगाडिसम्म, अहिले फेरि लगेर चाहिँ तपाईँको राष्ट्रमा लगेर मिलाइदिने, घरि एउटा कुरा गर्ने, घरि अर्को कुरा गर्ने, अहिले पनि फेरि त्यहाँनिर चाहिँ अर्को कुरा आएको छ। फेरि उहाँ त नेपाली कम्युनिस्ट पार्टी प्रचण्डतिर पो जानुहुन्छ कि भन्ने पनि सुनिँदैछ। सुनेको कुरा धेरै नगरौँ, यस्तो नहोस्, जहाँ हुनुहुन्छ ती बस्नुहोस्।
होइन, त्यो कुलमान घिसिङको अलिकति त्यो कुरामा फेरबदल चाहिँ हामीले पनि देख्यौँ होइन। पहिला जति बेला उहाँ चाहिँ कार्यकारी हुनुहुन्थ्यो त्यति बेला जनार्दन शर्मा र प्रचण्डले नै मलाई यहाँ लिएको भनेर भन्नुभएको थियो। फेरि पछिल्लो समयमा अवकाश दिइसकेपछि मलाई नेपाली जनताले लिएको भनेर धरानमै भनौँ, तपाईँको धरान यहाँ हरियालीमा र भन्नुभयो, लाङ्गाली समुदाय चाहिँ समथिङ होइन भवनमा, त्यसले गर्दा उहाँको फेरबदल त छ। तर पनि जनताको आस्था,
हर्क साम्पाङको बोली फेरिएको देख्नु भएको छ?
जनताको आस्था त छ नि त।
जे बोल्नु भएको थियो आज त्यही गर्नु भएको छ कि छैन?
कुलमान घिसिङले उज्यालो बनाएकै हो र देशलाई नै उज्यालो बनाउँछु भनिरहनु भएको छ। त्यसले गर्दाखेरि एकाथरी एकाध चाहिँ जनता त उहाँप्रति पनि छ नि त, उहाँलाई पनि भोट दिने मान्छे।
देखियो कुलमान घिसिङको पक्षमा कति जनता हुनुहुँदो रहेछ भनेर त देखियो। हामी पनि उहाँहरूकै पक्षमा थियौँ, किनकि उहाँले हिजो राम्रो काम गर्नुभएको थियो। तर आज उहाँले चाहिँ छतमा बेसी काम गर्नुभयो। आफै पार्टी निर्माण गर्ने तर आफ्नो पार्टी हो भन्न नसक्ने, फेरि त्यही पार्टीलाई लगेर मिलाइदिने हुँदा हुँदा यतिसम्म कि कुलमान घिसिङले आफ्नो पार्टी बनेको एक महिना नहुँदै लगेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा मिसाइदिनु भयो। किन मिसाउनु भएको रहेछ भनेको त आफ्नै ससुरा र आफ्नै भान्जालाई समानुपातिकमा लान पो चाहिँ उहाँले त त्यसरी पार्टी मिसाउनु भएको रहेछ।
ए भनेपछि नातावाद त्यहाँ चरितार्थ भएको हो।
देखियो नि, थाहा भयो नि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै भान्जालाई, आफ्नै ससुरालाई कुलमान घिसिङ मार्फत समानुपातिकको सूचीमा माथि राखेको छ। त्यति मात्र होइन, परिवारवादलाई निषेध गर्छु भन्थ्यो। तपाईँको चाहिँ आफ्नै दाइलाई तपाईँको आसिफ शाहलाई अहिले चाहिँ समानुपातिक कोटामा राखेको छ। आन्तरिक भोटबाट मेरा साथी, मेरा मित्र आदरणीय गुरु रमेश प्रसाई खसारिया क्लस्टर अन्तर्गत 1 नम्बरमा हुनुहुन्थ्यो। उहाँसँग रोकडा थिएन, उहाँसँग काठमाडौँमा गाडी थिएन, बिचरा गरिब भएकै कारणले गर्दा हो वा दृष्टि पनि भएको कारणले गर्दा हो 37 नम्बरमा पुर्याइदिएछन्। भन्दा आन्तरिक भोटको समेत उपहास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोल्ने एउटा, गर्ने अर्को।
अचम्म लागिरहेछ।
अनि रमेश प्रसाई त तपाईँको एकदम हिजो तपाईँको एकदम हितैषी, तपाईँले गुरु भनेर सम्बोधन गरिरहनु भएको छ होइन। तपाईँले एउटा चाहिँ साथ सहयोग समर्थन गरेका अथवा सहयोग गरेका साथी हो। तपाईँले हिजो दौडाएर स्कुटीमा लिएर हिँडेको नि हामीले देखिरहेछौँ। स्कुले जीवनमा, स्टुडेन्ट लाइफमा होइन चाहिँ मावि नेमावि पढ्दाखेरि तपाईँहरूले एउटै कोठामा बसेर भात पकाएर खाएकोदेखि हामी सबै हेरिरहेछौँ। तर त्यस्तो साथी आज हर्क साम्पाङको अस्ति तपाईँसँग सरप्राइज रूपमा भेट पनि हुनुभयो, तपाईँले गीत गाउनु हामीले हेरिरहेछौँ। तर उहाँ भन्नुहुन्छ हर्क साम्पाङको निमित्त एक शब्द पनि खर्च गर्न चाहन्न। के हो तपाईँ एउटै भाँडामा पकाएर भात खाएको साथीमा यति चाहिँ बिघ्न वैचारिक एउटा अन्तर फरक पर्न किन गयो? तपाईँले हर्क साम्पाङलाई राम्रो भनिरहनुहुन्छ, उहाँले एक शब्द पनि खर्च गर्न चाहन्न। यो चाहिँ के हो?
रमेश प्रसाईजी ताप्लेजुङको माटोमा जन्मिएको, झापाको पानी खाएर धरानको बाटो र माटोमा हुर्केर काठमाडौँमा पुगेका व्यक्ति हुन्। उनीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य पदाधिकारी र कार्यकर्ता र सदस्यभन्दा थोरै भए पनि इमान्दारिता जीवित छ। उनी सत्य बोल्ने मान्छे हुन्, झुटो बोल्न सक्दैनन्। हर्क साम्पाङलाई उनी भित्रभित्रै एकदम महान नेता मान्छन्। ओहो, हाम्रा नेताहरू पनि हर्क साम्पाङ जस्तै भइदिए हुन्थ्यो नि भनेर रमेश प्रसाईले अहोरात्र सोच्नुहुन्छ। तर उहाँका नेताहरूलाई उहाँले त्यस्तो बनाउन सक्नुहुन्न। उहाँहरू त विदेशी ऋणमा विश्वास गर्नुहुन्छ, जनतालाई छुन घिनाउनेहरूलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुहुन्छ। के उहाँको मन नपोलेको होला र? झापाको चाहिँ पानी खाएको मान्छे हो, धरानमा 17 वर्ष बसेर हुर्केको रमेश प्रसाई उहाँ झुटो बोल्न सक्नुहुन्न। अनि हर्क साम्पाङको विरोध उहाँले कसरी गर्न सक्नुहुन्छ? सबै काम राम्रो गरेको छ भनेर चाहिँ रमेश प्रसाईजीलाई थाहा छ हर्क साम्पाङले। अनि हर्क साम्पाङको विरोध गराउने उहाँलाई पाप लाग्छ भन्ने लाग्छ। अनि बोलो भनेदेखि तपाईँको अब चाहिँ पार्टीले कारबाही गर्छ भन्ने उहाँलाई डर छ। त्यही भएर उहाँले सम्मानको लागि भए पनि एक शब्द खर्च गर्दिनँ भनेको हो। मेरो साथीमा सत्यता छ, उहाँ हर्क साम्पाङलाई मान्नुहुन्छ, महान नेता मान्नुहुन्छ।
भनेपछि हर्क साम्पाङलाई हर्कराज राईलाई कुनै अपमान गरेको होइन त्यो।
होइन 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 होइन, त्यस्तो नसोच्नु होला।
बोलेपछि पार्टीको फेभरमा बोल्नु पर्यो।
बोल्नु पर्यो।
रासोपाको उहाँ केन्द्रीय सदस्य होइन,
केन्द्रीय सदस्य सहप्रवक्ता हो उहाँ।
तर उहाँलाई विशेष प्रायोरिटी दिएर रवि लामिछानेले उहाँ काठमाडौँ लानुभयो।
विशेष प्रायोरिटी दिएको रहेछ भन्ने त देखियो। चितवनमा आफूलाई भोट जिताउनको निम्ति प्रयोग गरेको रहेछ कि उहाँलाई लगिएको रहेछ कि उहाँको बलेको चलेको राप्ता भएको अनुहारलाई प्रयोग गरिएको रहेछ कि टेलिभिजनमा उहाँकै विकासको लागि गरिएको रहेछ भनेर त अहिले आन्तरिक भोटमा समानुपातिकमा 1 नम्बरमा पुगेको रमेश प्रसाईलाई रवि लामिछानेले 37 नम्बरमा मिल्काइदिएपछि त स्पष्ट भएको छ त।
टेलिभिजनमा जब भनेपछि एउटा गरिबको जनता चाहिँ
पैसा नभएको कारणले गर्दा बिचरा।
सडकमा मर्ने, सडकमा रगत बगाउने अनि चन्द्र ढकालको छोरा धनाढ्यको छोरा चाहिँ समानुपातिकमा जाने।
हिजो आशिका तामाङले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्नुभएको भन्ने कुरा आयो। उहाँ पनि सत्य बोल्ने मान्छे हो नि त आशिका तामाङ, झुटो बोल्नुहुन्न। रमेश प्रसाई जस्तै हो, सिधा भनिदिनु भयो। तपाईँको चाहिँ जेनजीले लगाएको जुत्ता चाहिँ सडकमा छ, जेनजीहरू सडकमा छन्, तर त्यही जुत्ता बनाउने मालिक नि चाहिँ तपाईँको समानुपातिकबाट पहिलो सूचीमा रहेर सदन छिर्ने तयारी गर्दै हुनुहुन्छ भनेर आशिका तामाङले त भन्नुभयो नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो जो समानुपातिकमा परेका छन्, ठुला उद्योगीहरू, व्यापारीहरू, तपाईँको चाहिँ रब जलेका बलेका राप्ता भएका, पिछडिएको क्षेत्रबाट भनिएको छ जापान बसेर आएको हाम्रो जला सङ्ग्रौला जस्ता दिदीहरू चाहिँ त्यहाँनिर जो काठमाडौँमा बस्नुहुन्छ, पत्रकारिता पनि गर्नुहुन्छ, राजनीति पनि गर्नुहुन्छ। फेरि उहाँहरूले भन्नुहुन्छ हामी राजनीतिमा लाग्नेलाई चाहिँ पत्रकारिता गर्न दिँदैनौँ भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तर अहिले पनि उहाँ पत्रकारिता गर्नुहुन्छ, नारी टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, केन्द्रीय सदस्य भएर पनि उहाँ बिचरा त्यो पिछडिएको क्षेत्रबाट उहाँ पो आउनुभएको अरे। उहाँ के पिछडिएको महिला हो?
के त समानुपात
के त्यो पिछडिएको क्षेत्रमा गएर त्यहाँ पार्टी विस्तार गर्ने ती महिलाहरू गाउँमा तपाईँको एक समय भात पकाउँदै अर्को समय पार्टी विस्तार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने मान्छेहरू थिएनन् होला। अब यसोभन्दा विरोध गरेको हुन्छ उहाँलाई लाग्छ। म त ती राष्ट्रिय स्वतन्त्र पार्टीहरूका कार्यकर्ताहरूको, ती घन्टी मित्रहरूको अहिलेको अवस्था देखेर माया लाग्छ। बिचरा दुःखले पार्टी बनाउनु भयो, कर्णालीका भूभागहरूमा माटोमा कुद्नुभयो, मधेसका माटोहरूमा कुद्नुभयो, एकदमै दुःख गर्नुभयो ती तपाईँका गरिब कार्यकर्ताहरू जसले परिवर्तनको आशा राखेको थिए। घन्टीले केही गर्ला भनेको त धनीमनीलाई पो लिएर गयो। उहाँहरूको बिचल्ली हेरेर उहाँहरूले मनमा नै सोचिराख्नु भएको छ, पक पक म देखाउँछु, घन्टीमा होइन घन्टी पक्रेर हिँड्छु तर माटोमा भोट हाल्छु भनेर ती कार्यकर्ताले मनमा नै सोचिरहेको अवस्था छ, सोचिरहेको अवस्था छ।
हो र? तपाईँ अन्तर्यामी हो र? कसरी भन्नुहुन्छ अर्को मनभित्र माटैमा भोट हाल्छु भन्ने? अन्तर्यामी नै हो कि जस्तो लाग्यो। त्यस्तो हो?
उहाँहरूको व्यवहारबाट थाहा पाइन्छ, नत्र उहाँहरूले कमेन्टमा आफ्नो पार्टीलाई खबरदारी गरिराख्नु भएको छ नि, असन्तुष्टि भइरहेको छ नि। विगतमा पनि विभिन्न राजनीतिक दलले उपेक्षा गर्दा त्यहाँका कार्यकर्ताहरूले भोट मार्फत जवाब दिएको त तपाईँलाई पनि थाहा छ नि, रेकर्डहरू भन्नु पर्दैन होला नि व्यक्तिको नामै तोकेर भन्दा त्यो इतिहास एकपटक दोहोरिन्छ। भन्दा हर्क साम्पाङ जस्तो नेता भई चाहिँदो रहेछ जसले चाहिँ समानुपातिकमा नि पैसाको कुरा गर्दैन, पार्टीमा टिकट दिन पनि पैसाको कुरा गर्दैन, जसलाई पनि बोलाइदिन्छ, मजदुरलाई बोलाउँछ, किसानलाई बोलाउँछ। या त किसानको नाममा किसानमाथि नै शोषण गर्ने व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समानुपातिकमा राखेको कुरा त स्पष्ट भइसक्यो नि
है। अलिकति अब रमेश प्रसाईको अलिकति कुरा गरौँ, अलिकति केही बाँकी छ। रमेश प्रसाई एउटा देशले चिनेको एउटा जुझारु युवा हो, जोसँग असामान्य क्षमता छ, जो आम मान्छेमा त्यो क्षमता हुँदैन, जसले दृष्टिविहीन पनि हुनुहुन्छ। त्यस्तो व्यक्तिभित्र रहेको एउटा ऊर्जा, त्यस्तो व्यक्तिभित्र रहेको विचार होइन, एउटा शक्ति भनौँ न, सैद्धान्तिक शक्ति थियो। त्यो शक्तिलाई रवि लामिछानेले कदर गरेको होइन भन्ने तपाईँको भनाइबाट बुझिन्छ। अहिले उहाँ कुन स्थितिमा कसरी बसिरहनु भएको छ? उहाँ अब पहिलो कुरो त हामी जतिसुकै सैद्धान्तिक रूपमा ठुलो कुरा गरे पनि, बहस गरे पनि, पहिलो कुरो त हाम्रो ह्यान्ड टु माउथ होइन, सर्भाइभको कुरा आउँछ होइन, घाँस पास र कपासको कुरा, ती कुराहरूमा उहाँ कसरी सर्भाइभ भइरहनु भएको छ? रासोपाले रवि लामिछानेले उहाँलाई चाहिँ संरक्षण गरिरहनु भएको छ कि उहाँको अवस्था के छ, के भन्न मिल्छ?
म उहाँको व्यक्तिगत विषयमा, उहाँको पारिवारिक अवस्थाको विषयमा केही पनि बोल्दिनँ। उहाँ काठमाडौँमा बस्नुहुन्छ अरे भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, म त्यहाँ पुगेर पनि आएको छु, मलाई राम्रोसँग थाहा छ, उहाँको अवस्था मलाई राम्रोसँग थाहा छ होइन। उहाँ जसरी बस्नुहोस्, चाहे ऊ सुतेरै बस्नुहोस्, उठेर बस्नुहोस्, चाहे मार्बलमा बस्नुहोस्, चाहे सत्तामा बस्नुहोस्, चाहे पत्तामा बस्नुहोस्, उहाँको कुरा हो। तर मेरो चिन्ता चाहिँ यति मात्र हो कि मेरो साथी पनि हो नि त, हामी त राजनीतिक आफ्नो ठाउँमा छ, म मेरो पार्टीको कुरा गर्छु, उहाँले आफ्नो पार्टीको कुरा गर्नु होला, उहाँ त्यहाँ बसेर पनि उहाँले मेरो पार्टीलाई राम्रो देख्नुहुन्छ, म धन्यवाद दिन्छु।
हो।
तर यति चाहिँ हो कि उहाँसँग म राजनीतिक व्यवहार गर्छु, राजनीतिक मुद्दाहरूमा बहस गर्छु, राजनीतिक विषयमा उहाँकोमा बोल्न तयार छु। एक नम्बरको मान्छेलाई 37 नम्बरमा नपुर्याइदिनु पर्थ्यो भनेर यहाँबाट खबरदारी गर्न चाहन्छु होइन। अर्को पार्टीको बारेमा बोल्न मिल्छ भन्ने होला साथी, मिल्छ, यो कसैको व्यक्तिगत प्राइभेट कम्पनी होइन यो।
तर भन्न त मिल्छ नि, एउटा यो कुरा चाहिँ भन्न मिल्छ नि, यति त भन्न मिल्छ। अहिले रवि लामिछानेको संरक्षणमा हुनुहुन्छ या अब उहाँ आफ्नै तरिकाले स्ट्रगल गरिरहनु भएको छ, त्यो त भन्न सकियो नि त।
त्यो पनि भन्न मिल्दैन। किन मिल्दैन भने कुनै पनि व्यक्तिलाई त अर्काको संरक्षणमा छस् भनिदियो भनेदेखि उसको ए तैँले मलाई कमजोर देख्ने भन्ने हुन्छ होइन। संरक्षण गरेको छैन है तँलाई भन्नु भने पनि मलाई दाइले गरेको माया तैँले नभनिदिने भन्ने हुन्छ। त्यही भएर उहाँको व्यक्तिगत विषयमा कुरा नगरौँ, नगरौँ।
हो, भनेपछि यो कुरा तपाईँ खुलाउन चाहनुहुन्न, ठिक छ। एउटा हामी आम मान्छेले हामीले हेर्दाखेरि, किनकि जसरी चाहिँ नि शारीरिक रूपमा तन्दुरुस्त भएको मान्छेले जे पनि गर्न सकिन्छ, उहाँको स्वास्थ्य शारीरिक अवस्थाले अलिकति होइन, जस्तो रोजीरोटी गर्ने कुराहरू, घाँसपास कपासका कुराहरू, त्यो सङ्घर्ष गर्न अलिकति अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ, त्यही मानेमा अलिकति सोध्या हो, अन्यथा नहोस्। र अब भन्नुहोस्, तपाईँको साथी तपाईँले गुरु पनि भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, धेरै राम्रो कुरा। कमसेकम तपाईँले कि त उहाँले तपाईँलाई उहाँको पार्टीमा बोलाउने अथवा कि त तपाईँले उहाँलाई तपाईँको आफ्नो श्रम संस्कृति पार्टीमा बोलाउने त एउटा हुन्छ होला नि त।
म चाहिँ के भन्छु भने मेरो मित्र रमेश प्रसाईजी, तपाईँ मनमै हर्क साम्पाङलाई समर्थन गर्नुभएको छ, बाहिर बोल्न सक्ने अवस्था छैन। म त के आग्रह गर्न चाहन्छु भने तपाईँ पूर्व आउनुहोस्, आउनुहोस्, आफ्नै माटोबाट सङ्घर्ष गर्नुहोस्। तपाईँले पश्चिमलाई पनि चिन्नुभएको छ, उत्तरलाई पनि चिन्नुभएको छ, दक्षिण र पूर्वलाई पनि चिन्नुभएको छ। भन्दा आउनुहोस्, तपाईँ श्रम संस्कृतिमा यहाँलाई स्वागत छ। तपाईँलाई हामी रेड कार्पेट त बिछाउन सक्दैनौँ, हामी विदेशी कार्पेटमा विश्वास गर्दैनौँ, मैले भनिसकेको छु। तर नेपालकै धुपी, सल्लाह, सयपत्री र मखमलीको तपाईँको सोत्तर बिछाएर भए पनि तपाईँलाई अर्ग्यानिक कार्पेटमा हामी स्वागत गर्न तयार छौँ। रमेश प्रसाईजी आउनुहोस्, जय श्रमदान भन्नुहोस्, जय माटो भन्नुहोस्, म त यहाँबाट बोलाउँछु नि मेरो साथीलाई। उहाँले बोलाउनु भएन वा बोलाउनु भयो, उहाँको कुरा हो त्यो।
है, तर तपाईँ स्वागत गरेर आतुर हुनुहुन्छ,
आतुर छौँ हामी, सबै आतुर छौँ, किनकि उहाँ सत्य बोल्नुहुन्छ।
आतुर हुनुहुन्छ।
त्यही भएर त हर्क साम्पाङको बारेमा एक शब्द पनि उहाँले चाहिँ गलत भन्न सक्नुहुन्न होइन। अब राम्रो भन्न मन लाग्छ भनौँ नि, पार्टीले कारबाही गर्छ भनेर नभनेको होला।
के छ सम्भावना छ रमेश प्रसाई पनि तपाईँको पार्टीमा, श्रम संस्कृति पार्टीमा आउने सम्भावना त छ नि? त्यो त सम्भावना त ढोका त बन्द भएको छैन, उहाँलाई छैन,
राम्रा मान्छेहरू सबैजना आउन सक्ने सम्भावना छ, हामीले चुप्प लगाएको छैनौँ। ढोका ठेलेर आउन सक्ने हिम्मत चाहिँ उहाँले राख्नु पर्यो, त्यति ताकत चाहिँ हुनु पर्यो।
राख्नु पर्यो।
हावाले नै उडाएर आइज आइज भन्दा चिप्लेर आउने होइन कि, ढोका ठेलेर आउन सक्नु पर्यो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले चाहिँ अब उहाँको मन मस्तिष्कमा बस्या होला, उहाँले परित्याग गर्न सक्नुहुन्छ त?
कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कसरी उहाँको मन मस्तिष्कमा बसेको छ? उहाँको बाध्यताको उपज हुन सक्छ। बालेन्द्र शाह जस्तो व्यक्ति जसले सुकुम्बासीलाई काठमाडौँबाट डोजर लगाएर खेदाउँछ, त्यहाँका चाहिँ भूमिहीन चाहिँ व्यक्तिहरूलाई खेदाउँछ, मकै पोलेर खानेहरूलाई खेदाउँछ, त्यसरी खेदाउँदा के हिजो रमेश प्रसाईको मन कटक्क दुखेको थिएन होला र? अनि त्यस्तै व्यक्तिले आफ्नो निलो क्रान्ति भन्ने पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बसिदिनु पर्यो हजुर भनेर प्रधानमन्त्रीको त्यो चाहिँ चुनावै नभइकन त्यसरी पद दिँदा रमेश प्रसाईको मन मानेको छ। रमेश प्रसाईलाई पनि थाहा छ नि, बालेन्द्र शाह यदि प्रधानमन्त्री भयो भने यहाँ सुकुम्बासीहरूको उठीवास हुन्छ, 60 लाख सुकुम्बासीहरूको बिजोक हुन्छ, डोजर लगाउँछ, त्यस्ता डोजर लगाउने चाहिँ एउटा बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्री बनाइरहँदा जनताले भोट दिँदैनन् भन्ने कुरा रमेश प्रसाईलाई थाहा छ। तर हर्क साम्पाङ प्रधानमन्त्री भयो भने वर्षौँदेखि सुकुम्बासीहरूलाई एउटा कागज छापेर दिन नसकेको, पटक पटकको चुनावमा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको मुद्दा उठाएको तर पुरा नगरेको अब हर्क साम्पाङले एकै झड्कामा पुरा गरिदिन्छ भन्ने कुरा रमेश प्रसाईलाई थाहा छ नि, जनताहरू सचेत छन् भन्ने कुरा थाहा छ नि। अनि उनी नुहाएर सुख ढिलो चाँडो आउँछन्, समय लाग्छ।
भनेपछि तपाईँलाई त्यो एउटा विश्वास त हुनुहुन्छ तपाईँ आफ्नो साथी आफ्नो गुरु चाहिँ हामीसँगै सहकार्य गर्न हातेमालो गर्न आउन हातेमालो गर्न आउँछ भन्ने कुरो।
मेरा मित्रलाई थाहा छ क्या, हिजो बालेन्द्र शाहले हिजो त्यसरी डोजर हान्दा सुकुम्बासीको घरमा उठीबास बनाउँदा।